शुक्रबार र शनिबार निरन्तर आएको वर्षाका कारण आएको पहिरो र बाढीमा परेर ज्यान गुमाउनेको संख्या 49 पुग्यो। इलाममा मात्रै 37 जनाको मृत्यु, 7 जना बेपत्ता। क्षतिग्रस्त सडक मर्मत तथा पुनः सञ्चालनका लागि आवश्यक उपकरण, जनशक्ति र स्रोत परिचालन गरी काम अघि बढाइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको भनाई। प्रमुख राजमार्गका अवरुद्ध खण्डहरू खुलाउने कार्य उच्च प्राथमिकतामा। खराब मौसमका कारण हिजो उडान ठप्प भएको त्रिभुवन विमानस्थलको आन्तरिक उडान सुचारू। आकाश खुल्न थालेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई उडान र अवतरण नियमित हुन थाले। जिल्ला प्रशासन कार्यालय काठमाडौँले मौसममा क्रमिक सुधार भएको भन्दै केही सडकहरू खुलाइएको जानकारी। नागढुङ्गा क्षेत्रमा रातिमा सवारी चलाउन नपाइने। बीपी राजमार्गको चौकी डाँडा नेपालथोक खण्डको करिब 4.5 किलोमिटर डाइभर्सन सडक रोसी खोलाको बाढीले बगायो। फेरि गत सालको बाढीको अवस्थामा बीपी राजमार्ग पुग्यो। अविरल वर्षाले उत्पन्न समस्याका कारण आजदेखि भोलि पनि सार्वजनिक बिदा। बाढी र पहिरोको कारण विभिन्न राजमार्गहरू बन्द, बाटो खुलाउने प्रयास जारी। अविरल वर्षासँगै देशका विभिन्न नदीनालाको बाढीबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका करोडौंका संरचनामा क्षति। सुनकोशीको बाढीले सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना अन्तर्गतको निर्माणाधीन बाँध स्थल डुब्यो। सुनसरीको सोनापुर स्थित नेपालकै सबभन्दा ठूलो जुट मिल अरिहन्त मल्टी फाइबर्स लिमिटेड डुबानमा। उद्योग डुबानमा पर्दा 20 करोडभन्दा बढीको क्षति भएको अनुमान। वर्षायामसँगै ग्रामीण सडक अवरुद्ध हुँदा पर्वतका ग्रामीण क्षेत्रमा सञ्चालित होमस्टेहरू सुनसान। पर्यटकका पर्खाइमा रहेको भए पनि तत्काल पर्यटक आउने सम्भावना नरहेको भन्दै चिन्तित। काठमाडौँ उपत्यकामा वर्षा हुन रोकिएसँगै जनजीवन सामान्य बन्दै उपत्यकाका नदीहरूले बगाएर ल्याएका रुख हाँगा बिगाहरू नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीले हटाए। पानीको बहाव उच्च भएसँगै आज सप्तकोशी ब्यारेजका 56वटै ढोका खोलियो। अहिले दुवैतर्फका सवारी सञ्चालनका लागि दियो अनुमति। विजयादशमीका दिनदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम आज पनि जारी। 20 गते कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहने टीका जमरा लगाउने परम्परा यस वर्ष अविरल वर्षाले प्रभावित। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीले एलडिपी सनै टाकाइचीलाई नयाँ नेताको रूपमा गर्यो निर्वाचित। अब जापानले पहिलो महिला प्रधानमन्त्री पाउने। मलेसियासँगको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको तेस्रो खेलमा नेपाली महिला टोली 13 रनले पराजित। 5 खेलको टी20 श्रृङ्खलामा मलेसिया 2-1 को अग्रता। र आइसिसी टी20 विश्वकप छनौटको तयारीमा रहेको अभ्यास खेलमा ओमान विरुद्ध नेपाली पुरुष टिम विजयी। नेपालसँग ओमान 6 विकेटले पराजित। 111 रनको लक्ष्य नेपालले 4 विकेट गुमाएर 27 ओभरमा पूरा गर्यो।